जेनजी पुस्ताका युवाहरूको आन्दोलनका कारण अन्तत दुई दिनमै देश शोकमय हुन पुगेको छ। इतिहासका पानामा पढिने विगत होइन, अब आम नेपाली पुस्ताले आफ्नै आँखा अगाडि नै शासनको सम्पूर्ण संरचना खरानी भएको भयानक दृश्य देख्नु परेको छ। भदौ 23 गतेदेखि सुरु भएको जेनजी पुस्ताको आन्दोलनले 24 गते नै देशकै महत्त्वपूर्ण तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकादेखि प्रधानमन्त्री निवाससहित सिंहदरबारसम्म आगोमा परिणत भई ध्वस्त हुँदा मुलुक नै शून्यमा झर्न पुगेको छ। काठमाडौँमा मात्र नभएर यो आन्दोलन देशैभरिबाट आक्रामक रूपमा एकैपटक सुरु भएको थियो। प्रदेशका मुख्यमन्त्री भवनदेखि महत्त्वपूर्ण सबै सरकारी कार्यालय ध्वस्त नै भइसकेको छ। देशैभर सडकदेखि सरकारी निकायसम्म आन्दोलनकारीको कब्जामा पुगेपछि सुरक्षाकर्मीले समेत रोक्न सकेनन्। जेनजी समूहको पहिलो दिनको आन्दोलनमा प्रहरीको गोली लागेर 19 जना युवाहरूको ज्यान गएपछि दोस्रो दिनको आन्दोलन प्रमुख नेताहरूको घरतिर केन्द्रित हुन पुगेको थियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी धर्मपत्नी आर्जु राणा आफ्नै निवासमा आन्दोलनकारीको आक्रमणमा परे। रगत पिच्छे हुने गरी घाइते भएका दुवैजनालाई सुरक्षाकर्मीले पर्खालमा फर्याङ लगाएर बाहिर निकाल्ने परिस्थिति समेत बनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको घर जलेर खरानी भयो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घरमा भने सामान्य तोडफोड मात्रै भयो। त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालको घर जलेर उनकी धर्मपत्नी जलनमा परी गम्भीर अवस्थामा उपचाररत छन्। आन्दोलनकारीको ध्यान नै काङ्ग्रेस, एमाले, माओवादी र नेकपा एकीकृत समाजवादीका पार्टी र कार्यालय र नेताहरूप्रति केन्द्रित रहेको थियो। नेपालको इतिहासदेखि अहिलेसम्मका सबै शासकीय संरचनाका अभिलेखहरू धुवा बनेर अहिले पनि उडिरहेका छन्। यसले नेपाली समाजले अहिलेसम्म कहिल्यै नदेखेको विभत्स घटना निम्त्याएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।